अनि हेर्नुहोस् टिलिक्कै होइन। त्यसपछि यता बेकरी पनि टिलिक्कै छ, यी चट्ट अनि सब सफा होइन। भुइँ पनि ल हेर्नुहोस् कति टिलिक्कै भएको छ होइन। So good morning guys, welcome to my new vlog. अहिले चाहिँ बजेको छ बिहानको 9, 10 बज्न लागिसकेको छ। सो अहिले चाहिँ यो केक लिएर जाँदैछौँ हामी। यो केक र अर्को एउटा सुजवाला केक, यो बेबी सावरवाला केक, यो दुइटा लिएर जाँदैछौँ। अनि आज सबै के छ भने एक एक घन्टाको ग्याप, एक एक घन्टामा छ कि, जस्तो यो 10 बजे, 11 बजे, 12 बजे, 1 बजे त्यसरी छ कि केकहरू। सो अब हिजो मदर्स डे भएको कारणले चाहिँ हिजो बिजी, एकदम बिजी थियो नि त, त्यही भएर हामीले राम्रोसँग त्यो रिप्लाई पनि गर्न पाएन कि टाइम म्यानेज गरेर होइन। हो त्यो कारणले गर्दाखेरि चाहिँ आज अलिकति झ्याउ होला जस्तो छ, बट हामी भ्याउँछौँ, केही छैन। मैले किनभने हिजो राति नै जोडेर आइसकेको छु। आज ट्याक्क आइसिङ गर्दै लिएर जाँदै गर्ने हो। सो आज शनिबार पनि खाली हुन्छ होला मेबी। सो गाइज, अब हामी चाहिँ डेलिभरीको लागि लाग्यौँ होइन। तर केक रेडी भइसकेको छ। आज पनि खाना चालु होला जस्तो लागेन होइन, तर केही छैन, आज भ्याइदिनु पाएँ। भोलिबाट त अलिकति हुनै छ। अनि अब चाहिँ राम्रोसँग अर्डर पनि लिन पाउँछ नि त। सो गाइज, हामी चाहिँ डेलिभरीबाट नै आइसक्यौँ होइन। अनि अहिले चाहिँ यो केक यस्तो टाइपको केक बनाएको छौँ, जुन कि यो डेलिभरी लिएर जानुपर्ने अहिले। एन्ड तिनवटा केक लिएर जाँदैछौँ एकैचोटि। सो यता अर्को जिप्सीवाला केकहरू दुइटा छ है। अब यो सबैलाई प्याक गरेर फटाफट म अनि लिएर जान्छौँ। सो गाइस, हामी चाहिँ आइसकेको छौँ अहिले रुममा पनि। अनि अब खाना चाहिँ आज पाकेन, हामी चाहिँ यो खान्छ। यति बेला खाना कहिले पकाएर कसले खान्छ होइन, त्यही भएर हामी चाहिँ ट्याक्क चना आलु ट्याक्क ल्याएका छौँ होइन। त्यो के भयो त अनि कति भात खाने र अनि? सो गाइज, अहिले चाहिँ सबै डेलिभरी कम्प्लिट भइसकेको छ। अनि उता चाहिँ हरिकाले बेकरी सफा गर्दैछिन्, पुरै धुलो लाएर हिजो अस्तिदेखि पुरै खतम भएको होइन। त्यहाँ पनि भुइँहरू अलि यस्तो खतम भएको छ। सो अनि ओभन पनि यो मदर्स डेले गर्दाखेरि पुरै स्पोन्जहरू राधा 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 यस्तो भएको छ होइन। यो पुरै क्लिनिङ गर्छु, सब क्लिनिङ गरेर छोडिदिन्छु होइन। एन्ड त्यसपछि अनि बल्ल बसिन्छ। त्यही पनि कफी खाँदै, म जे गर्छु कफी खाँदै गर्छु। It's my habit guys, it's my habit. So ढिला नगरिकन सुरु गरिदिउँ न त। सो गाइज, हामी चाहिँ चिया खाएर यहाँ आइपुग्यौँ। अनि फाइनल्ली मदर्स डे पनि सक्यो, सक्सेसफुल भयो, राम्रोसँग गयो। अर्डर त्यही 45-46वटा जति पुगेको थियो। बट केक अब यो एकजना मान्छेको पाँचवटा छवटासम्म केक थियो क्या यो पालि चाहिँ। तिनवटा चारवटा, तिनवटा चारवटा पाँचवटा छवटासम्म थियो कि। सो त्यसरी चाहिँ लगभग 55-60वटा जति भेट्यो होइन। अब त्योभन्दा धेरै लिएर पनि सकिन्न गर्नलाई होइन। अनि मान्छे हायर गरेर त सकिन्थ्यो, बट 10 टु 5 मात्रै हुन्छ उहाँहरूको काम। अनि कोही राम्रो पर्छ, कोही राम्रो पर्दैन काम। सो त्यो भएर नि कामै छैन होइन। सो जति सकिन्छ त्यति भ्याइयो एन्ड धेरै राम्रो भएको छ। अनि आज दिनभरि सरसफाइ गर्न लाग्यो गाइस। आज पनि टन्नै केक थियो होइन, 12-15वटा जति केक थियो। सो कम्प्लिट गरिसकेको छौँ। अनि पुरै आएर पुरै सफा गर्न सुरु गरेको। अझै केही सफा हुनु बाँकी छ। भुइँहरू चाहिँ पुरै ध्वस्त भएको थियो, पुरै चिप्लो चिप्लो भएको थियो, पुरै पोछा हानेर सफा गरेर पुरै गरियो होइन। सो अहिले चाहिँ एडिटतिर लागिरहेको छु। सो एडिट गर्नु पर्ला पहिला होइन, धेरै पछि अब पिसी खोल्दैछु होइन। अब पिसी ओपन गरेर सुरु गर्नु पऱ्यो। खोल्न त हिजो अस्ति नै खोलेको, तर मजाले के चलाउनु। सो त्यही नै हो। अनि देखिहाल्नुभयो आजको सरसफाइ हाम्रो होइन। सो त्यही नै हो, अरू चाहिँ भन्नुपर्ने केही पनि छैन। निन्द्रा लागिरहेको छ, अब सुत्ने हो। अब भोलिको अर्डर के के छ, फेरि भोलि बिहान उठेर फेरि त्यही हो होइन, त्यस्तै हो हुन चाहिँ। अनि सब क्लिनिङ गरेर भइसकेका छौँ। अनि यता यी टक्क भुइँहरू पनि सफा, ओभन हेर्नुहोस् टिलिक्कै होइन। त्यसपछि यता बेकरी पनि टिलिक्कै छ, यी चट्ट अनि सब सफा होइन। भुइँ पनि ल हेर्नुहोस् कति टिलिक्कै भएको छ होइन। अनि 2 घन्टा लाग्यो हामी क्लिनिङ गर्न लाग्यो, सब क्लिनिङ गरेर भइसकेको छौँ। अनि अब चाहिँ म लङ टाइम पछि भनेको अब 2-3 दिनपछि बल्ल पिसीमा राम्रोसँग बस्न चाहिँ हिजो पनि चलाएको चलाउनु त, बट ट्याक्कै एडिटिङको लागि म डाइरेक्ट खोलेँ, एडिटिङतिर लाग्ने, एडिटिङ गरेँ, बन्द गरिदिनु नि त। सो आज प्रपरली मजाले बसेर होइन चलाउन पाउँछु। अनि त्यही नै हो। अनि आज पनि राम्रै सेल्स भएको थियो, सो छ। अनि अहिले चाहिँ अलिकति बक्सहरू चाहिँ अलिकति यताबाट लिएर आएको थियौँ, उता अर्डर दिन बाँकी छ, केही दिनमा दिन्छौँ त्यो पनि। अनि बाँकी अब एडिटिङतिर लागौँ। सो यो भ्लगलाई चाहिँ म एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँग, त्यति दिनसम्मलाई चाहिँ बाई, गुड नाइट।